टोसी दोले, नमस्ते, फ्याफुल्ला, ज्वजलपा स्याउरो सम्पूर्ण मित्रहरूलाई शेर्पा भ्लग 138मा। र आज चाहिँ हामी फेरि यो खसीको मासु लिएर चाहिँ आइपुगेको छौँ। दुई थाल खसीको मासु अनि साथमा चाहिँ यो रातो दाल मजाले घिउ सिउ हालेर चाहिँ झानेको छ। अनि त्यसै गरी लो, अरू यही नै हो। हजुर, हजुर, ल, ठिक छ। ल, यही नै हो हाम्रो खाना चाहिँ। जुस लिन्छु दाजु। ल, यहाँहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ र हामी पनि सन्चो सुबिस्ता नै छौँ। अब चाहिँ लिउँ है जु, लिनुहोस्, चम्चा लिनुहोस्। ल, हामी चाहिँ खानालाई सुरु गरिसकेँ। एकदम वाउ वाउ छ। बाक्लो बाक्लो ठिकै छ जु।
मिठो भयो।
ल। अनि यो चाहिँ यो पेपरोनी लामो खोर्सानीको चाहिँ तरुवा, अलिक मेल कम्ती गरेर चाहिँ बनाएको हो, मिठो छ। ल।
साह्रै पिरो हुन्छ।
ए, कोही कोही चाहिँ पिरो हुन्छ। कुनै कुनै चाहिँ पिरो हुन्छ, कोही चाहिँ फेरि त्यति पिरो नहुने।
मासु सजिलो भएछ, मिठो भयो।
ल। दामी भयो। यो चाहिँ लाम्चे खोर्सानी हो। मेरो त्यति पिरो छैन, पिरो छैन।
पिरो छैन। पिरो छ।
कुनै कुनै चाहिँ पिरो धेरै हुन्छ।
धेरै भएछ, मिठो भयो है।
खसीको ग्रेभी मिठो भएछ, एकदम टेस्टी, मजाले पाक्यो है। पेपर। यो पेपर।
ए, ओके, धन्यवाद।
हातले मुछेर खाँदा मिठो हुन्छ। हातले मजाले मुछेर खाँदा मिठो होइन? सब सब।
स्वाद नै फरक पर्छ। चम्चाले भन्दा अझै मिठो हुन्छ नि।
हजुर।
चम्चा त दोकानतिर देखाउने मात्रै हो नि। रेस्टुरेन्टतिर।
ल, हजुर।
मिठो भयो।
मासु नि एकदम मिठो राम्रो पाक्यो है।
मजाले पाक्यो। हजुर। पेपर पनि निकै आउनाले अप्ठ्यारो मान्छ। यस्तो गर्दा आउनुलाई निकै गाह्रो रहेछ कि पेपर पनि। हिजो अस्ति गर्मी भएको थियो, फेरि चिसो, अब फेरि गर्मी सुरु भयो। अब एक दुई दिन पछाडिबाट फेरि गर्मी छ, 30 डिग्रीसम्म पुग्छ कि। हाम्रो देशतिरको हेऱ्यो भने चाहिँ त्यति गर्मी होइन, तर यहाँको लागि चाहिँ अलिक गर्मी नै हो नि त। न तलतिर झरेछ भात पनि।
पिरो। सही मिठो भयो नि।
एउटा टोक्दै छु।
नि त, यो धेरै पिरो
हाम्रो एउटा साथीले पो कमेन्ट गर्नुभएको छ, यो डल्ले खोर्सानी चाहिँ दार्जिलिङ सिक्किमतिर पनि पाउँछ भनेर चाहिँ भन्नुभएको छ। अनि अब त्यता नै पाउँछ होला, अब हामीले त्यतातिरको जस खोर्सानीको टेस्ट चाहिँ थाहा भएन, अब खाएको नि छैन, पाउनु चाहिँ पाउँछ होला। अनि मैले चाहिँ अब हाम्रै देशतिरको खोर्सानी चाहिँ एकदम पिरो राम्रो होइन, डल्ले खोर्सानीहरू एकदम ओरिजिनल पाउँछ भनेर भनेको थियो। अनि उहाँले चाहिँ त्यसरी कमेन्ट गर्नुभएको छ, रङ हो हाम्रोतिर पनि पाउँछ यस्तो भनेर चाहिँ भन्नुहुन्थ्यो। तर हामीले अब त्यता चाहिँ खाएको छैन, किन हामीले अब यता नेपालतिर चाहिँ अब सधैँ खाइरहने, त्यही भएर चाहिँ मैले त्यो कुरा गरेको थिएँ। पाउँछ होला उहाँहरूकोतिर पनि, अब पिरो नपिरो अब के कस्तो हुन्छ होइन, पाउनु चाहिँ पाउँछ भनेर चाहिँ भन्नुहुन्थ्यो कि। अनि यहाँ फेरि पोर्चुगलमा पनि पाउँदो रहेछ है डल्ले खोर्सानी। पोर्चुगलमा चाहिँ हाम्रै नेपालबाट चाहिँ ल्याउनु भएर चाहिँ रोप्नु भएको रहेछ, तर पिरो चाहिँ नहुने। डल्ले खोर्सानी फल्नु चाहिँ फल्ने, एकदम पिरो चाहिँ नफल्ने कि, पिरो चाहिँ नहुने रहेछ। पोर्चुगलबाट पनि ल्याएर चाहिँ खाइरहेको थियो हामीले। पिरै नभएको। हेर्दाखेरि चाहिँ हरियो डल्लो एकदम खाउँ खाउँ लाग्दो होइन, तर पिरो चाहिँ नभएको कि। पोर्चुगलबाट क्या, पोर्चुगलमा हाम्रो डल्ले खोर्सानी पाउँदछ, नेपालबाट ल्याएर रोपेको, तर पिरै नहुने क्या। हेर्दाखेरि चाहिँ एकदम राम्रो फेरि। हजुर, त्यस्तो हुँदछ। किनभने त्यो मौसम अनुसार पनि फरक पर्छ होला, त्यसले गर्दाखेरि त्यस्तो हुन्छ।
नेपालमा पनि त्यो अकबरे खोर्सानी कोही चाहिँ पिरो हुँदैन होइन, कोही चाहिँ बेसी पिरो हुन्छ।
हजुर।
मैले सोच्दा पाल्पातिर पनि कताको बढी पिरो हुन्छ भन्छ।
हो, त्यो पनि हुनसक्छ। किन हाम्रै अब देशतिर पनि अलि अब पाहाडतिर र तराईमा फल्ने अलिकति भिन्नता चाहिँ होला। किन मौसमको कारणले चाहिँ त्यस्तो हुँदछ।
व्यापारीहरूले नछेपेको नछेपेको टिपेर बेच्छ यहीँ। छिपेको सिधेको हुन्छ, नछेपेको बिक्री गर्छ।
अनि यो फेरि बेसरी पानी परेको टाइममा पनि पिरो कम हुन्छ, त्यस्तो हुन्छ होला।
मलाई पिरो सही मनपर्छ।
म नि बहुत खान्छु यो पिरो त बेसरी।
मेरो दाल सिधिसक्यो।
मेरो चाहिँ अलि बढी भएछ। म चाहिँ बढी ग्रेभीसँग नि खाएँ कि, त्यसले गर्दाखेरि।
सही मिठो भएछ।
ल चाहिँ मिठो भयो। त्यो खाना अलिक थप्नुहुन्थ्यो कि?
त्यही बोलेको।
ल
छिटो खाएर म चाहिँ थुप्रो थियो भने म भात छिटै छिटो खान्छु नि।
ल चाहिँ हजुर। पहिले पहिलेको मान्छेले भात छिटो खानेले चाहिँ काम पनि छिटो गर्छ भनेर भन्छ नि होइन। उहिलेको मान्छेको भनाइ त्यस्तो छ नि त। त्यो भन्दाखेरि अब कतिको सत्य हो होइन। बिस्तारै भात खाने, ढिलो भात खाने चाहिँ काम पनि ढिलो गर्छ नि। अनि जति भात छिटो खान्छ अनि ऊ चाहिँ चण्डल अलिक छिटो काम गर्छ भन्छ कि। त्यसो भने अब त्यो हुन पनि सक्छ। मैले चाहिँ त्यो विषयमा अनुभव गरेको छैन। अब पहिले पहिलेको बुढा पुर्खाहरूको भनाइअनुसारले उहाँहरूले सायद त्यो थाहा भएरै होइन चाहिँ भन्नुभएको होला। तर अब अनुभव भन्दाखेरि हाम्रो देशमा चाहिँ अब यता विदेशको अनुभव गर्दाखेरि चाहिँ त्यो सही पनि हो जस्तो लाग्यो। किनभने अब विदेशमा त एकदम मिनेट मिनेटको चाहिँ अब हिसाब हुन्छ नि त, टाइमको हिसाब हुन्छ। अनि अब खाना ढिलो खायो भने त त्यहाँ त अब जहाँ जानुपर्ने हो त्यहाँ अब 2-4 मिनट भए पनि ढिलो हुन्छ। त्यो समयको चाहिँ अलिकति सदुपयोग हुन्छ र त्यस्तो फिल हुन्छ सर। त्यो चाहिँ सही पनि हो है। यो बाहिरतिर त्यस्तो छ नि त। छिटो खायो भने हामीले अब जहाँ जुनै काम पनि अब छिटो भ्याउँछ। जस्तो बाहिरतिर जाँदाखेरि पनि अब हामीले टाइममा चाहिँ पुग्न सकिन्छ। त्यही भएर पनि भन्नुभयो होला पहिलाको हाम्रो बाजे बुढापुर्खाहरूले। किन अब विदेशमा त 5-10 मिनट ढिलो भए पनि अब म चाहिँ यसो चाहिँ ढिलो भयो, ढिलो आउँदैछु भनेर कल त गर्नु पऱ्यो, इन्फर्मेसन गर्नु पऱ्यो, जुन अब आफू कहाँ पुग्नुपर्ने हो होइन, त्यही त नि। त्यही भएर चाहिँ अन्दाज, त्यही भएर बाहिर चाहिँ समयको एकदम इम्पोर्टेन्ट, समय त म धेरै इम्पोर्टेन्ट हो नि त।
सधैँ भएछ।
अब हाम्रो देशतिर चाहिँ त्यति बेलो राखेको देखिँदैन कि। अब तपाईँहरूले अनुभव गरेको हो, थाहा भएको हो, हामी त्यहीँबाट आएको मान्छे त हो। अनि त्यसरी चाहिँ समयको चाहिँ त्यति महत्त्व गनिँदैन नि त। अब कुनै काम गऱ्यो अनि ठिकै छ, आज भ्याएन भने ठिकै छ त, भोलि गरौँला, के भयो, भोलि के काम छ त, भोलि गर्ने त हो, भोलि गरौँ, आजै सक्नुपर्छ भन्ने छैन भन्ने त्यो हुन्छ नि त। तर बाहिर चाहिँ कसो भनेदेखि अब पहिले नै विदेशीहरूले चाहिँ पहिले नै प्लान गर्ने, ठ्याक्क अब भोलि त्यो गर्ने, पर्सि यो गर्ने, यो गर्ने भनेपछि उनीहरूले गर्ने पुरा सिधाएरै छोड्ने क्या त्यो काम। त्यसरी चाहिँ अनि उनीहरू अलिकति अगाडि बढेको चाहिँ रहेछ है। अनि कतिपय साथीहरूले खाना खाँदाखेरि अलिक कम बोल्नुहोस् न दाजु भन्नुहुन्थ्यो। अब खाँदै जाँदाखेरि फेरि बोल्नुपर्ने हुँदछ क्या। अब मैले अब अरूसँग बोलेको होइन, यहाँहरूसँग नै बोलेको हो। त्यतिकै चुप लाएर अब भात मात्रै खाएर बस्दा पनि फेरि नमजा हुन्छ नि त। अनि अलिकति अब यहाँहरूसँग पनि केही कुराहरू सेयर गर्दै बोल्दै हो भने तपाईँहरूले पनि हेर्नको लागि इन्ट्रेस्ट हुन्छ। त्यही भएर चाहिँ बोल्नै पऱ्यो। ल, यो दाल चाहिँ अलिकति बढी भयो, थोरै पिउनु पऱ्यो।
दाल मिठो भएको छ। आज दाल सधैँ आउँछ।
स्वादिलो छ हो, यति खानुपर्छ।
मलाई त रातो दाल सधैँ मनपर्छ, दाल सबै मनपर्छ, रातो कालो।
कालो नसे अर्को मुपी दाल, त्यो पनि बाक्लो हुन्छ नि होइन, बाक्लो र एकदम फ्याट पनि हुन्छ हौ त्यसमा, फ्याट। ओहो मिठो, सबै सिधाएर खानु पऱ्यो क्या। किन यो त सुपै त हो तपाईँको, सुप त हो नि, दाल सुप। यहाँ तपाईँको अफगानीको पसलतिर अनि हाम्रै नेपाली रेस्टुरेन्टतिर दाल सुप बेच्छ नि त इन्डियनमा।
मिठो खाना खायो आज दाल पनि मिठो, दाल भात है मासु।
ल हजुर, ल मासु सबै सबै स्वाहा होइन। ल एकदम
मेरो चाहिँ थालभरि सबै चाटेर केही छैन।
ल मैले सबै सिधा नि, खानेकुरा त फाल्नु हुन्न नि त, त्यही भएर चाहिँ एकदम मिठो भयो, स्वादिष्ट भयो होइन, टेस्टी भयो। ल अनि यहाँहरू धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ, यहाँहरू सम्पूर्णलाई चाहिँ मुरी मुरी धन्यवाद। र जति पनि नयाँ मित्रहरूले शेर्पा ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक पनि गरिदिनुहोस् र त्यसै गरी मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आज फेरि यहाँहरूमाझ हामी बिदा हुन चाहे र फेरि नेक्स्ट भिडियो लिएर चाहिँ यहाँहरूमाझ उपस्थित हुनेछौँ। आजलाई चाहिँ बाई बाई गरौँ है। ल बाई बाई, सलोट यस्तो हो।